नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानलमा। आज भने हामी यो जेड प्लान्टलाई तारहरूको सहायताले छुट्टै एउटा आकार बनाउन गइरहेका छौँ। यसलाई जेड प्लान्टको टोपियारी पनि भनिन्छ। जेड प्लान्टलाई यसरी आकार दिने क्रममा यसको प्रोपोगेट पनि हुन्छ। यदि यो भिडियो हजुरहरूलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ थुप्रै जेड प्लान्टहरू रहेका छन्। यसको भिडियोहरू हजुरले पहिला पनि हेरिसक्नुभयो होला। यो प्रुनिङ गरेर तयार पारिएको जेड प्लान्टहरूको हाँगाहरू हो। जेड प्लान्टको प्रुनिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ योभन्दा अघिल्लो भिडियो हेर्नुहोला। त्यसमा काटछाँट गरेको छौँ हामीले जेड प्लान्टलाई। यो जेड प्लान्टलाई हजुरहरूले यसरी नै पानीमा राखेर अथवा माटोमा राखेर प्रोपोगेट पनि गर्न सक्नुहुन्छ। आज भने हामी यो जेड प्लान्टलाई एउटा छुट्टै आकार दिन गइरहेका छौँ। यसको लागि हामीले ठुलो गमला लिएका छौँ। यसको लागि चाहिँ हजुरहरूले मुख ठुलो भएको गमला लिनुहोला। यो चाहिँ हल्का मुख अलि सानो भएको, तल अलि फुकेकोवाला गमला छ। हामीसँग चाहिँ यस्तै गमला रहेको भएर यसलाई नै प्रयोग गर्दैछौँ। योभन्दा पहिलेको भिडियोमा पनि यो माटो कसरी तयार गरिएको भन्ने विषयमा त जानकारी दिन सकेको छु मैले, फेरि पनि भन्छु। यसमा माटो, कोकोपिट, अर्ग्यानिक फर्टिलाइजर र बालुवा मिक्स भएको छ। अब यसको लागि हामीले एउटा तार लिनुपर्ने हुन्छ। हामीसँग चाहिँ यस्तै तार भएको भएर यही नै प्रयोग गऱ्यौँ। हजुरहरूले चाहिँ अलिक कडा खालको तार किनेर राख्न सक्नुहुन्छ। यसरी यसलाई गोलाकार सेपमा पुग्ने गरेर काटिदिने। अलि दह्रो खालको तार भयो भने चाहिँ मजाले सेप बस्छ। यो तारलाई चाहिँ गमलाको बिचभन्दा अलि वरैतिर माटोमा गाडिदिने। हजुरहरूलाई कस्तो सेप मनपर्छ त्यही अनुसार सेप दिनुहोला। धागो पनि लिएका छौँ हामीहरूले। अब यो जुन कटिङ गरेर राखेको जेड प्लान्टहरू छ त्यसमध्ये सबैभन्दा ठुलो चाहिँ छानौँ साइड साइडमा राख्नको लागि। यसरी लिइसकेपछि तारको अघिल्तिर यसलाई माटोमा गाडिदिउँ। त्यसपछि भने यो बोटलाई तारमा बाँधिदिउँ। अघिनको हाम्रो धागो छ जुन, त्यो धागोलाई सानो सानो पारेर काट्ने र यहाँनिर बाँधिदिने, नफुस्किने गरेर बाँधिदिउँ। यो धागोलाई एक दुईपल्ट गाँठो पनि बाँधिदिउँ नफुस्कियोस् भनेर। यसरी हजुरहरूले जेड प्लान्टलाई रोप्नुभयो भने राम्रो सेप पनि देखिन्छ। अब अघि न जहाँनिर बाँधेको थियौँ त्योभन्दा माथि पनि बाँधिदिने। हजुरहरूले हेरेर कहाँ कहाँ बाँध्दाखेरि ठिक हुन्छ त्यो अनुसार बाँधिदिनु भयो भने हुन्छ। यसरी बाँधियो भने बोट र तार छुट्टिँदैन, यो तारलाई पनि बोटले छेक्छ। यसरी आकार दिँदाखेरि अलि टाइम चाहिँ लाग्छ, तर यो बनिसकेपछि एकदमै राम्रो बन्छ। हजुरहरूले अन्तिमसम्म हेर्नुहोला भिडियो। त्यसै गरेर अर्को साइडमा पनि अर्को बोट पनि राखिदिने। अघि नगरे जस्तै तारको अगाडि राख्नुभयो भने हेर्नुहोस् त तार पनि देखिएको छैन। यो सबै जेड प्लान्टबाटै आफै सेप बनाएको जस्तो देखिरहेको छ। यहाँ पनि तल बाँधिदिउँ।
हजुरहरूलाई भिडियो हेर्दा त झर्को पनि लागिसक्यो होला कति लामो खालको भिडियो भनेर, तर एकदम डिटेलमा देखाइरहेछौँ हामीले। हेर्नुहोस् न, यत्तिकै कति राम्रो देखिसकेको छ, हेर्दाखेरि गेट जस्तो देखिसकेको छ है। अब यो माथि माथिको टुप्पोहरू पनि जोडिदिउँ र बाँधिदिउँ त्यहाँनिर। यस्तो बनाउनलाई चाहिँ एकदमै रमाइलो हुने रहेछ है, हेर्दाखेरि पनि के अनौठो नयाँ आविष्कारै गरे जस्तो लाग्ने रहेछ। हजुरहरू पनि पक्कै पनि ट्राई गर्नुहोला। यसरी नै यही नै बनाउनु पर्छ भन्ने छैन, यसबाट जेड प्लान्टबाट अन्य खालको सेप पनि दिएर बनाउन सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले यत्तिकै पनि राख्न सक्नुहुन्छ, यहाँनिर पिङ जस्तो केही झुन्ड्याएर राख्न सक्नुहुन्छ अथवा घन्टी पनि झुन्ड्याउन सक्नुहुन्छ। तर हामी चाहिँ यसलाई अझै अर्को डिफ्रेन्ट सेप दिन गइरहेका छौँ। त्यसको लागि यो साना साना अरू पनि छन् जेड प्लान्टहरू, त्यसलाई वरिपरि पनि राखिदिने। पछाडि एउटा पनि तार छ भने तार राख्न सक्नुहुन्छ, हामीसँग चाहिँ थिएन, त्यसैले एउटा जेड प्लान्ट मात्र राख्दैछौँ, आड दिँदैछौँ। त्यो नलर्कियोस्, सेप नबिग्रियोस् भनेर त्यसलाई पनि धागोले बाँधिदिने। बोटलाई धागोमा बाँधेपछि तारमा पनि बाँधिदिने। यो बोट चाहिँ अलिकति छोटो जस्तो भयो, त्यसैले थोरै माटो थपेको। यहाँ हजुरहरूले धागै धागो देख्न सक्नुहुन्छ। यो धागोलाई चाहिँ पछि काटिदिनु पर्ने हुन्छ। अहिलेलाई चाहिँ यो बान्ने काम सबै सकाउँ। टाइम चाहिँ लिइरहेको छ यसले, तर यसको रिजल्ट भने एकदमै राम्रो हुन्छ। हजुरहरूले अझै यहाँ साइड साइडमा पनि तार राख्नुभयो भने झन् मजाले अड्डिने हुन्छ। तर मसँग चाहिँ आज तार नभएको भएर राखिएन। यसरी नै मात्र राख्दा पनि हुन्छ। हेर्दाखेरि चाहिँ क्या झ्याउ लागिरह्यो होला हजुरहरूलाई होइन, तर गर्दाखेरि एकदम मजा लाग्छ, रमाइलो हुन्छ। हेर्न सक्नुहुन्छ अलिअलि सेप त आइसकेको छ है। यसरी सेप आएको देख्दाखेरि चाहिँ झन् हेर्नु न एकदम रमाइलो लाग्छ काम गर्न पनि, हेर्दा पनि रमाइलो लाग्ने, आनन्द आउने है। कस्तो एउटा एउटा बोर्डबाट यस्तो सेप बनाउँदाखेरि त एकदमै क्रिएटिभ होइन, खतरा काम गरे जस्तो लाग्ने क्या है। अब यो लगभग रेडी पनि हुन लागिसकेको छ। अब एक दुईवटा मात्रै बाँकी छ हामीसँग राखिदिनलाई, त्यसपछि यो लगभग रेडी भयो भन्दा हुन्छ। यसै गरेर हजुरहरूले जेड प्लान्टको धेरै सेपहरू पनि दिन सक्नुहुन्छ। यसबाट मयुर जस्तो आकार दिन सक्नुहुन्छ, चन्द्रमा जस्तो हाफ मुन, फुल मुन जस्तो होइन, सर्कल, हरेक खालको आकृतिहरू चाहिँ दिन सक्नुहुन्छ। यसको लागि चाहिँ हजुरहरूले मजाले यो प्रोपगेट गर्नुपर्ने हुन्छ टन्नै, अनि त्यसपछि आफूलाई कस्तो मन लाग्छ त्यस्तै सेप दिन सक्नुहुन्छ। यसरी विभिन्न सेप दिँदाखेरि चाहिँ एकदमै आफूलाई क्रिएटिभ फिल हुने है, अनि माइन्ड पनि एकदम फ्रेस हुने भएको भएर मैले चाहिँ एकदमै धेरै जेड प्लान्टहरूलाई प्रोपगेट गरेर राखेको छु। अरू खालको सेपहरू पनि मैले यसलाई दिने नै छु। अब आजको लागि चाहिँ यही नै मात्रै है। अब यो जुन जुन धागोहरू आएको छ यसलाई कट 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 गरिदिउँ, काटिदिउँ है। यो काटिसकेपछि यो लगभग रेडी भइसकेको छ।
अब यहाँ बिचमा हजुरहरूले आफूलाई के मन लाग्छ त्यसको मूर्तिहरू राख्न सक्नुहुन्छ, भगवानको मूर्तिहरू राख्न सक्नुहुन्छ अथवा कुनै पुतलीहरू पनि राख्न सक्नुहुन्छ। आफूलाई के मन लाग्छ त्यो राख्न सक्नुहुन्छ। एकदमै राम्रो बनेको छ यो। मैले चाहिँ यहाँ शिवजीको शिवलिङ्ग र शिवजीको मूर्ति पनि राखेको छु। अब यसपछि भने चाहिँ यसमा थोरै थोरै पानी पनि राखिदिनु होला, धेरै पानी आवश्यकता पर्दैन। ल हेर्नुहोस् त, यसरी शिवजीको मूर्ति राख्दा कति राम्रो देखिन्छ। यहाँ साइडमा एउटा दियो पनि बालेर राख्न सक्नुहुन्छ हजुरहरूले। हेर्नुहोस् न, हेर्दा हेर्दा कति राम्रो भयो झन् यो शिवलिङ्ग राखिसकेपछि त असाध्यै नै राम्रो देखिएको छ। साँझ पख हजुरहरूले यहाँ बत्ती पनि दिन सक्नुहुन्छ, एकदमै राम्रो देखिन्छ। यो चाहिँ शिवजीको मूर्ति पनि रहेको छ। हजुरहरूलाई के मनपर्छ गणेशजी पनि राख्न सक्नुहुन्छ, राधाकृष्ण पनि राख्न सक्नुहुन्छ, हजुरहरूको इच्छा अनुसार राख्नुहोला अथवा यत्तिकै छोडिदिनु हुँदा पनि हुन्छ। यत्तिकै पनि एकदमै राम्रो देखिरहेको छ यो। यस्तै यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई फलो पनि गर्दै गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। अब अर्को भिडियोमा यस्तै प्लान्ट सम्बन्धी अथवा ट्राभल सम्बन्धी अथवा भनौँ कुकिङसँग रिलेटेड भिडियोहरू हामी पक्कै पनि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बाई बाई।